श्रोताहरू नमस्कार। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएमको विशेष संवादमा हार्दिक स्वागत गर्दछु। म गोपाल बराइली। कार्यक्रम विशेष संवादमा हामी समसामयिक विषयवस्तुमा कहिले राजनीतिक व्यक्तित्व, कहिले सामाजिक व्यक्तित्व त कहिले अभियानकर्मीहरूसँग कुराकानी गर्ने गर्छौँ। सोही क्रममा आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व मन्त्री सूर्यमान दोङ। सूर्यमान दोङको राजनीतिक यात्रा 2044 सालबाट सुरु भएको थियो। 2052 सालदेखि नै नेकपा माओवादी केन्द्रमा आबद्ध रहनुभएका दोङ हाल नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। 2062-63 सालको जनआन्दोलनपछि पुनर्स्थापित संसदमा प्रतिनिधित्व गर्दै संसदीय अभ्यासमा छिर्नुभएका दोङ 2064 सालमा सम्पन्न पहिलो संविधान सभा निर्वाचनमा 28,800 मत ल्याई विजयी हुनुभयो। त्यो बेला दोङको मत डाक्टर बाबुराम भट्टराई पछिको लोकप्रिय मत थियो। 2068 सालमा ऊर्जा राज्यमन्त्री बन्नुभएका दोङ 2052 साल फागुन 1 गतेदेखि सुरु भएको माओवादी जनयुद्धमा सहभागी बनी सिन्धुलीगढीमा भएको प्रहरी चौकी आक्रमणमा पनि सहभागी बन्नुभएको थियो। अब प्रस्तुत छ सूर्यमान दोङसँग गरिएको कुराकानी। धनकुटा एफएमको विशेष संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आजभोलि के गर्दै हुनुहुन्छ, दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
अब तपाईँ थाहा छँदैछ नि पार्टीको चाहिँ सङ्गठनात्मक कामहरू अनि राजनीतिक भेटघाट, अब संसद हुँदा संसदमा चाहिँ छलफल बहसमा सहभागी भएर अब तपाईँका चाहिँ समय कटाइरहेछौँ।
अहिलेको नेपालको पछिल्लो राजनीतिक गतिविधिलाई कसरी निहालिरहनु भएको छ?
अब तपाईँका चाहिँ अस्तिनाको यो ठुलो दल भन्नेहरू दुईटा पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनको सरकार पश्चात अर्थात् गठबन्धन पछाडि परिस्थिति अलि असन्तुलित, अलि अव्यवहारिक, अलि तपाईँका चाहिँ मान्छेहरूमा चाहिँ त्यो एउटा खालको चाहिँ अलि अराजक, अलि खालका चाहिँ छाडापान, अलि हुलहुलाजको स्थिति भएको चाहिँ अनुभूति हुन्छ। अस्थिरताको मुख्य स्रोत बनेको छ अहिलेको गठबन्धन भएको सरकार अनि नेकपा एमालेको नेतृत्वमा भएको सरकार, केपी ओलीको नेतृत्वमा भएको सरकार अहिले मुख्य अस्थिरता र अराजकताको एउटा खालको चाहिँ प्रतिबिम्बको रूपमा बुझ्न सक्छौँ। मैले बुझ्दाखेरि म यदि मनगत रहन्छ भने कुरा यो हो
तपाईँको अध्यक्ष प्रचण्डले नेतृत्व गरेको जुन बेला, त्यो बेला चाहिँ स्थिरता थियो त?
होइन। अब तपाईँ तुलनात्मक रूपमा हेर्नुपर्छ। हामीले त्यो बेला अहिले र त्यो बेलाको अस्थिरताहरूको भिन्न रूपहरू छन्। चाहेर हुने र नचाहेर हुने कुराको भिन्न हुन्छ। त्यसले हामीले गरेका कामहरू तपाईँ कामलाई हेर्ने त्यो समग्रमा यसलाई चाहिँ दृष्टिकोण के भयो भन्ने कुरा हो, कस्तो दृष्टिकोण बनाइयो भन्ने कुरा हो। हाम्रा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भएका कुरा अनि प्रचण्डको नेतृत्वमा भएको सरकारले गरेका कामहरू तपाईँले राम्रोसँग अध्ययन गरेर हेर्नु हो भने हामीले मुख्य कुरा हामी सामाजिक न्याय सहितको सुशासनको कुरा हाम्रो मुख्य आधार, मुख्य चाहिँ निष्कर्ष हो भन्ने लाग्छ। हाम्रो पार्टीका अध्यक्ष कमरेडले यो सन्दर्भमा पहिलो रोल, पहिलो चाहिँ नेतृत्व दिनुभयो भन्ने कुरा हामीले सहज ढङ्गले बुझ्न सक्छौँ। त्यसकारण यो पक्षबाट हेर्दाखेरि यो अहिलेको सरकार र त्यो बेला प्रचण्ड नेतृत्वको सरकारलाई तुलना गरेर हेर्दा तुलनात्मक रूपमा यो फरक देख्छौँ हामीले। किन फरक छ भन्दाखेरि एउटाले सुशासन, सामाजिक न्याय सहितको यो समाजलाई भ्रष्टाचार मुक्त समाज सहितको समृद्ध जो खालका विकासको आधारहरू त्यसको नेतृत्व दिनुपर्छ भन्ने उद्देश्यले नेतृत्व दियो प्रचण्डले। यस कारणले एउटा फरक मुख्य आधार कुराहरू चाहिँ यो हो। दोस्रो, अहिलेको सरकारले दिएको नेतृत्व के भन्दाखेरि चाहिँ तपाईँ आफैले पनि मूल्याङ्कन गर्न सकिन्छ, तपाईँ आफैले पनि त्यसको अध्ययन गर्न सकिन्छ। सामाजिक न्यायका विरुद्धमा, सुशासनको विरुद्धमा त्यसको खण्डन मण्डन गर्नको लागि बनेको सरकार। उदाहरणहरू दिने हो भने गिरिबन्धु टीका कुरा हेर्न सक्नुहुन्छ तपाईँले, भुटानी शरणार्थीको कुरा हेर्न सक्नुहुन्छ तपाईँले, छाला जुत्ता कारखानाको जग्गाको कुरा हेर्नुहुन्छ तपाईँले, अनि तपाईँ यतातिर बलुवाटारको ललित निवासको कुरा हेर्न सक्नुहुन्छ तपाईँले। भनेपछि यस्ता अनगिन्ती कुराहरू, यो कुराहरू जनताको राष्ट्रको हुनुपर्छ भन्ने प्रचण्ड नेतृत्वको सरकार यो विथितिमा यो चाहिँ आफ्नो जुन खालका चाहिँ निजीकरण गर्नुपर्छ, निजित्व बनाउनुपर्छ, उनको आफ्नो जो खालको उसले जे गरे पनि हुन्छ भनेर तपाईँका चाहिँ एउटा खालका चाहिँ बिचौलियाहरूको नेतृत्वमा बनेको सरकार। त्यस कारणले यहाँनिर तपाईँले चाहिँ अनि त्यो बेला तपाईँले राख्नुभएको कुराको मेरो उत्तर के हो भने प्रचण्ड नेतृत्वको सरकारले यो कुराहरू राज्यको हुनुपर्छ, जनताको हुनुपर्छ, जनताको न्यायको पक्षमा हुनुपर्छ भन्ने र यी कुराहरूको विरुद्धमा यी मुद्दाहरूलाई उल्टाएर आफूलाई चोखो र शुद्ध बनाउनलाई बनेको सरकार यहीँनिर भिन्न छ नि त। त्यस कारणले अहिले मेरो चाहिँ बुझाइमा, मेरो दृष्टिकोणले, मेरो चेतनाले देखेको कुरा के हो भने यो सरकार सबैभन्दा अराजक, सबैभन्दा छाडा, सबैभन्दा तपाईँका चाहिँ अश्लील सरकार छ भने यही सरकार हो। त्यही कारण तपाईँले भने जस्तो हिजो पनि यस्तो खालको थियो भन्ने कुरा चाहिँ मिल्दैन।
यो सरकार बनेको 3 महिना भएको छैन भने 3 महिना नपुग्दै सरकार अराजकतर्फ गयो, अराजक बन्यो अथवा अराजक सरकार छ भनेर भन्दाखेरि 17 महिना सरकारको नेतृत्व गर्दाखेरि उहाँहरूले पनि त त्यही भन्नुहुन्थ्यो त तपाईँहरूलाई, होइन?
तपाईँले भन्नुभएको कुरा ठिक हो। 17 महिना के गर्यो भन्दा 17 महिना मैले अघि नै पनि भने, तपाईँले फेरि पनि दोहोऱ्यायो भने तपाईँको प्रश्नले मागेको कुरो के हो भने फेरि पनि यो चाहिँ 17 महिना चाहिँ के भयो त भन्ने कुरा 17 महिनाले यो कामहरू गर्यो नि, यी कुराहरू गरे, यी सारा कुराहरूलाई केन्द्रीकरण गरेर अगाडि बढाइयो, नेतृत्व दियो। आजको सरकार तपाईँ आउँदा आउँदै के हो भने यो उज्यालो नेपालको नेतृत्व कसले गरेको? प्रचण्डले होइन र? अन्धकार मुक्त समाज बनाउने कसले? प्रचण्डले नेतृत्व दिएको होइन र? केपी ओलीले हो। तपाईँको भ्रमण्डलले त्यो देख्नुहुन्छ, तपाईँले दृष्टिकोण लगाउन सक्नुहुन्छ। भनेपछि यो गर्नुपर्छ, यसलाई स्थायी रूपमा विकास गर्नुपर्छ भन्ने नेतृत्व चाहिँ नेतृत्व ठिक कि अहिले उज्यालोको नेतृत्व गरेर आएको कुलमान घिसिङलाई निकालेर 22 अर्ब पैसा उद्योगपति यहाँका बिचौलियाहरूको पक्षमा बोल्ने सरकार ठिक कुरा यहाँ हो नि। एनसेल अबको 4 वर्ष पछाडि नेपाल सरकारको मतहतमा आउनुपर्छ। उसले त के भन्यो, यो सरकारलाई तिर्नुपर्ने पैसा पनि खण्डीकरण गरेर तिर्दिने भन्ने हो। भनेपछि दालमा कुचकाल आयो भने जस्तो त्यो भित्र आँध्यारो छ भन्छु म। यो आँध्यारोभित्र निर्णय गर्यो भन्ने गर्छु म। एनसेल नवीकरण गर्नुपर्छ, त्यसको पक्षमा हो म। तर नवीकरण गर्ने बेलामा राज्यले पाउनुपर्ने 4-3 वर्ष पछाडि राज्यको जस्ता तस्तै राज्यले पाउनुपर्ने ठाउँ चाहिँ त्यो बेलासम्ममा यो पैसा चुक्तो हुन्छ हुँदैन। अर्को त्यो बेलासम्ममा यो चाहिँ 4 वर्षभित्र नेपाल सरकारको मातहतमा फिर्ता हुन्छ कि हुँदैन, यो प्रश्न त जीवित छ। त्यस कारणले यो सरकार र प्रचण्ड नेतृत्वको सरकारको बीचको भिन्नता भनेको यो हो।
तर तपाईँहरूले पनि त 17 महिनासम्म सरकारको नेतृत्व गर्दा एनसेललाई त जोगाइराख्नु भयो नि त।
हामीले जोगाएको होइन, जोगा त्यो त तिर्नुपर्छ भन्यो नि, हामीले तिर्नुपर्छ भन्यौँ, तिर्नुपर्छ, मिलाउनुपर्छ। यो जुन ढङ्गले चाहिँ आउनुपर्ने कुरा राज्यले पाउनुपर्ने सुविधाहरू पाउनुपर्छ, राज्यको हितमा पाउनु हुनुपर्छ भन्ने हो नि।
किन
त्यो काम कार्यान्वयन गर्ने एउटा दौरानमा थियो नि त, एउटा प्रक्रियामा आइरहेका थिए। यही बेला आएर उनीहरूले जुन खालका चाहिँ यो सबै घटनाक्रमहरू कमिसन तपाईँका चाहिँ जो खेलमा लाग्दै गर्दाखेरि यो स्थिति उनीहरू चाहिँ आज जो ढङ्गले आयो, परिवर्तनको जुन खालका सङ्घारमा आयो, त्यसै कारणले यो जुन गतिविधि गरिरहेछौँ यो गलत छ। तपाईँ सुकुम्बासीको अवस्था गलत छ। आज त झन् तपाईँका चाहिँ सडकमा हेर्नुहोला, अब तपाईँका चाहिँ जसले निर्णय गर्यो भने यो निर्णय फिर्ता लिनुपर्छ भन्छु म। खोला किनाराबाट तपाईँका 40 मिटर भन्दाखेरि त 40 मिटरभित्र त बस्ती नै छ। त्यो बस्तीहरूलाई हटाउने, बस्तीहरूलाई चाहिँ निकाल्ने भन्यो भने यहाँका मान्छे लाखौँ मान्छे सुकुम्बासी बन्छ हो। सुकुम्बासी बनाउने कुरा ठिक हो
सुकुम्बासी समस्या त विगतका सरकारहरूले पनि समाधान गर्न सकेनन्,
होइन, त्यस होइन सकेन। त्यही अझ अहिले त थप्ने कुरो भयो नि त। खोलाको किनारको छेउमा भने तपाईँ किनारबाट चाहिँ 40 मिटर भनेको चाहिँ कति हुन्छ तपाईँ हेर्नु होला त। अहिले यो यही बागमतीको वरपरको चाहिँ 40 मिटरभित्र छ, मुस्किलले 20 मिटरभित्र छ। अनि 40 मिटर गर्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ यो बागमतीको किनार किनार हेर्ने हो भने त यी माधव नेपालहरूको घरसम्म भेट्छ हो भनेपछि हुन्छ के?
तर खोला त्यसरी मिच्न पाइन्छ त?
खोला मिच्ने कुरा त यसको विरुद्धमा त हामी छँदैछौँ, तर खोला मिच्ने कुरा भन्दा पनि अघिल्लो जुन ढङ्गले छ नि प्रमाण, अब तपाईँका चाहिँ पूर्जा, तपाईँको चाहिँ जमिन छ, खोला मिच्ने र नमिच्ने कुरै भएको छैन त्यहाँ। तपाईँ खोलाबाट 40 मिटरभित्र हुनुपर्छ भने त 40 मिटरभित्र त यो बाटोहरू पर्दैन हो। त्यस कारणले यस्ता खालका कामहरू सुकुम्बासी थप्ने थपमध्ये अर्को सुकुम्बासी नियतवश थप्ने कुराको हामी त्यसका चाहिँ पक्षमा छैनौँ। त्यहाँले अहिलेको सरकारको काम यसले कहाँनिर के गर्न खोजिरहेछ, यही बेला चाहिँ तपाईँको चाहिँ सर्वोच्चको नामबाट जुन खालको चाहिँ 40 मिटरको ल्यायो, जनता एकातिर लागिरहेका छन्, अर्कोतिर भट्काउने जुन खालका चाहिँ काम गरिरहेको छ, यो सरकार आफै अराजक हो, यो सरकार आफै ढुङ्गा हानिरहेछ जनतालाई।
सर्वोच्चले जुन किसिमको निर्णय गर्यो त्यसको विरुद्धमा त सरकार पनि त जाने भनेर निर्णय गरिसकेको छ नि, सरकार जान लागिरहेको छ त। फेरि
नाटक गर्न जरुर छैन कि आफू जे गर्ने जे पनि गरिदिने अनि मैले जे बोले पनि हुन्छ भन्ने मूर्खता हुन्छ। यस्तो मूर्खता काम गरेर पनि हुन्छ, राज्य बन्छ
भनेको सरकारको निर्देशनमा सर्वोच्चले त्यो किसिमको फैसला गर्यो भन्ने तपाईँको निष्कर्ष हो।
होइन। उनीहरू आफ्नो जो खालको चाहिँ सर्वोच्च त देखाउने हतियार मात्रै बन्यो त्यहाँ। त्यस कारणले यो विधि हुँदैन। एकातिर यो घटनाक्रमहरू यसरी बाहिर एक पक्षहरूको छचल्किने, एक पक्षहरूको चाहिँ बाहिर चाहिँ जुन ढङ्गले बाहिर निस्किएको छ भने अर्कोतिर तपाईँको चाहिँ यही बेला यहाँका उत्पीडित जातिहरू, यहाँका महिलाहरू, यहाँका दलितहरू, यहाँका जनजातिहरू, यहाँका मधेसीहरू, किसान र मजदुरहरूको कुरा, यी सबै कुराहरूलाई एका ठाउँमा राखेर संविधान संशोधन कुराकानी गरिरहेछ भनेपछि यहीँनिर एउटा यो समस्या संविधान, मुख्य संविधान संशोधनको समस्या हो या यहाँका मजदुरहरूलाई उद्योगीहरूले नियुक्तिपत्र नदिइकन काममा दलाइरहेका छन्, त्यो ठुलो कुरो हो त। हामीले भन्यौँ सामाजिक सुरक्षा भत्ता सुरक्षा कोषमा जोइन गर्दै नियुक्तिपत्र दिनुपर्छ कर्मचारी मजदुरहरूलाई भनेर हामी भनिरहेका छौँ। हामी यो कुराकानी गरिरहेका छौँ। एक पक्षहरूको बेरोजगार सिर्जना गर्ने कामहरू यो सरकारले गरिरहेका छौँ, एक पक्षहरूको मान्छेहरूलाई गरिबी बनाउने काम यो सरकारले गरिरहेछ भने चाहिँ यो अहिलेको सरकार एकातिर यो स्थिति छ, अर्कोतिर संविधान संशोधन गरेर यहाँका महिला, यहाँका दलित, यहाँका जनजातिहरू, यहाँका उत्पीडित समुदायहरूको अधिकारलाई कुण्ठित पार्ने, निषेध गर्ने यो षड्यन्त्रसहितको यो सरकार आइरहेका छन्। त्यस कारणले मैले आज कुरा सुनिरहेका छौँ, ठुला ठुला चाहिँ तपाईँका चाहिँ अरू अरू को को मान्छेलाई गिरफ्तार गर्ने रे, को मान्छेलाई भोलि र पर्सिमा थुन्ने रे, तपाईँको चाहिँ उपसभामुखको कुराहरू उठाइरहेका छन्। यो गलत कुरा हो। उनले यो सरकार जोगाउनको लागि गरेका कामहरू, उनीहरूका यस्ता आपराधिक क्रियाकलापका चाहिँ हरकतहरूलाई छोप्नको निम्ति गरेका कुरा। अहिले तपाईँ उपसभामुखको राजीनामा के उपसभामुखको कुरा नैतिकताको कुराकानी गर्यौँ भने केपी ओली प्रधानमन्त्री आफै गिरिबन्धु टी स्टेटमा छ, किचनमा शरणार्थीको कुरा छ, अनि तपाईँको उहाँको परराष्ट्र मन्त्री शरणार्थीको कुरा छ, टिकापुरको कुरा छ, हो बाल मन्दिरको चाहिँ जग्गाको कुरा छ। यी सबै कुराहरू हेर्ने हो भने अनि नैतिकताको कुरा कसलाई गर्ने हो, कसलाई गर्ने? अहिलेका अर्थमन्त्री विष्णु पौडेलले चोरले सबै सम्पत्ति फिर्ता गर्ने त्यो इमान्दार हुन्छ? त्यो आफ्नो नाममा ललित निवासको जग्गा पास गर्ने अनि प्रश्न उठ्यो भने नाटकी ढङ्गले जग्गा फिर्ता गर्ने भने के हो? राज्यबाट असुलेर फिर्ता गरे होइन र? यस्ता मान्छेहरूको नेतृत्व गर्ने केपी ओली, अनि त्यो केपी ओलीले नैतिकता कुरो उठाउने कहीँ हुन्छ, मिल्छ? मैले आफूले फेरि पनि भन्नुपर्छ, यो सरकार सबैभन्दा अनैतिक, सबैभन्दा अराजक, सबैभन्दा व्यथितिको नेतृत्व यो सरकार, यो नेतृत्वले गरिरहेको छ। त्यसैले यसको यो नेतृत्वमा यो राजनीतिक अहिलेको मोमेन्ट लामो समय अलि परसम्म गयौँ भने देश कङ्गाल हुने हो, देश भ्रष्टहरूको देश बन्ने हो देश। अब तपाईँ यो सबै कुराकानी गऱ्यो भने त खराब भन्दा, त्यस कारणले यो स्थितिमा हामी छैनौँ।
तपाईँहरूले कहिले गिरिबन्धु टी स्टेटको कुरा गरिदिने, कहिले टिकापुरको कुरा गरिदिने, कहिले ललिता निवासको कुरा गरिदिने र एकाथरी सरकार पक्षले अथवा काङ्ग्रेसहरूले तपाईँहरूलाई 10 वर्षको जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनिदिने हो। यो भनिरहँदाखेरि चाहिँ मुलुकले शान्ति कहिले पाउँछ, मुलुक शान्तितर्फ कहिले डोरिन्छ त?
अब एउटा कुरा, यो हामीले चाहिँ यो कुरा फकत मान्छेहरूलाई फजुल कुराकानी गरे होइनौँ हो। गिरिबन्धुको कुरा, शरणार्थीको कुरा, टिकापुरको कुरा, बल मन्दिरको कुरा, तपाईँका चाहिँ छाला जुत्ता फ्याक्टरीको कुरा र तपाईँको चाहिँ बलुवाटारको कुरा हामीले कबुल कल्पित कुरा होइनौँ। हामीले त्यो अन्दाज गरेर भनेको कुरा होइन, यो तथ्यमा कुरा हो। त्यस कारणले यो विषयसँग हाम्रो कुरो हो छैन। अब तपाईँ हिंसाको कुराकानी गऱ्यौँ, जनयुद्धको विरुद्धमा हिंसा भन्यौँ भने जसले बन्दुक चोरेर बेचेका थिए तिनीहरूले भनेको कुरा त हामीले अर्थ राख्दैन नि त। बन्दुक चोरहरू हो, बन्दुक तस्कार गर्नेहरू हो, तस्कर गर्नेहरूले भनेका कुरालाई तपाईँलाई विश्वास लाग्छ?
नेकपा एमालेका जिम्मेवार नेताले नै संसदमा तपाईँहरूको आन्दोलनलाई हिंसा भनिदिनु भयो नि त,
त्यो नेकपा एमाले, त्यो त मैले त त्यहाँ त उहाँलाई त के भन्छु भने उहाँले जे भने त्यो त अनागरिक हो कि उहाँ नागरिक होइन एमालेको।
कसरी?
कसरी भने तपाईँ एमालेको अहिलेको नेतृत्वलाई केपी ओलीलाई चित्त बुझाउनलाई भनेको हो त्यो। म पनि नेकपा एमालेको नागरिक हो भन्नुपर्छ।
उहाँ नेकपा एमालेको सचिव जस्तो पदमा हुनुहुन्छ, त्यस भनेपछि कसरी अनागरिक हुन सक्नुहुन्छ त?
त्यो अनागरिक हो, नेकपा एमालेको अनागरिक हो त्यो उहाँ चाहिँ। किन नेकपा एमाले उहाँले नेकपा हुने बेलामा केपी ओलीलाई बोलेको कुरा, केपी ओलीलाई भनेको कुरा, त्यो बेलाका सबै फतुर कुराहरूलाई चोख्याउनको लागि भनेका र म पनि एमाले भित्रको नागरिक हो भन्नको लागि भनेको कुरा हो, त्यो अर्थ राख्दैन।
तपाईँले उपसभामुखको कुरा उठाउनुभयो। अहिलेको सरकारले केही दिनमा उहाँ विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँदैछ, पारित होला कि नहोला?
अब त्यो अहिलेको चाहिँ डिभोर्सको कुरा जस्तै हो, त्यो केही पनि हुँदैन। अहिले जुन ढङ्गले पास गर्ने गर्यौँ भने यसका चुनौती, यस्ता जोखिम चाहिँ यो सरकारले झन् नजिकबाट सामना गर्नुपर्छ।
हस्ताक्षर सङ्कलन सुरु भइसक्यो।
त्यो गर्ने, त्यो त गरिरहन्छ। उनीहरूको पार्टीमा विश्वास र अविश्वास छ, शङ्का छ, एउटाले एउटालाई विश्वास गर्दैन हो। त्यस कारणले भ्रष्टाचारीहरूको सरकार, भ्रष्टाचारीहरूको पार्टीमा यस्तो भइहाल्छ।
यो सरकारसँग त दुई तिहाई नै छ भनेपछि उहाँहरूले त उपसभामुखलाई फ्याल्न सक्नुहुन्छ नि त।
दुई तिहाई त चोर, अब चोर चोर मिलेर बनेको दुई तिहाई केही अर्थ राख्दैन।
भनेपछि उपसभामुखलाई चाहिँ फ्याल्न सक्ने बहुमत उहाँहरूसँग पुग्छ।
होइन, फ्याल्न सक्छ होला प्राविधिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले चाहिँ चुनौतीपूर्ण हुन्छ र जोखिम छ, धेरै कठिन छ।
उपसभामुखलाई अविश्वासको प्रस्ताव ल्याउने बित्तिकै त्यसले कस्तो खालको राजनीतिक सिर्जना गर्छ होला?
होइन, उपसभामुखले त्यो जुन खालका चिठी लेखेको कुरामा उहाँले चाहिँ राजीनामा दिनुपर्छ, उहाँलाई हटाउनुपर्छ भने गिरिबन्धु टीका चाहिँ सबै निर्णय गर्ने केपी ओलीले राजीनामा दिनु पर्दैन र भुटानी शरणार्थीका मुख्य पात्रको रूपमा भएका चाहिँ परराष्ट्र मन्त्रीले राजीनामा दिनु पर्दैन र? ल तपाईँ आफै भन्नु न, पर्छै पर्दैन।
तपाईँहरूले अलिक सत्ता बाहिर भएको हुनाले उपसभामुखलाई जोगाउन लाग्नु भएको।
बाल मन्दिरको चाहिँ अब तपाईँ बाल मन्दिरको चाहिँ जग्गा हटाउनेले राजीनामा दिनु पर्दैन र? तपाईँ अहिले चाहिँ धनबहादुर दाईलाई डिभोर्सको आरोप लगाए जस्तै हुन्छ त यो? हुन्छ। उहाँले डिभोर्स ठिक ढङ्गले गरे कि बेठिक ढङ्गले गरे यो इतिहास जान्नु। तर अहिले जे कुराकानी गरिरहेछ यो कुरा चाहिँ इतिहासमा समीक्षाका विषय होला। यो कुरा त तथ्यहरू हो नि त। पैसा लिएको छ तपाईँका त्योभित्र, अनि मान्छे 900 जना मान्छेलाई चाहिँ शरणार्थी बनाएको छ। योभन्दा अपराध, ठुलो अपराध के हुनसक्छ? अब त्यो धरान धनकुटाका जनताले यो कुरो बुझ्ने होइन र? नेपाली जनताले यो कुरा थाहा पाएको होइन र? के हामी चाहिँ अन्धो छौँ र? हामी एकदम अबुझ छौँ र? हामी त बुझ्छौँ। हाम्रा जनता इमान्दार छ, जनता यो विषयप्रति जनता सचेत छ। त्यस कारणले यस्ता फतुर कुराकानी गरेर लगाउने, नैतिकताको कुरा सिकाउने, केपी ओली अरू कोहीसँग के होला थाहा छैन, अश्लील बोल्ने केपी ओलीलाई त्यो अधिकार छैन।
यो सरकारको आयु कति छ त
यो सरकारको आयु त अहिले नै एकैछिन क्यान्सर भएर लास्ट भएको अवस्था जस्तो नै हो।
भन्नाले
यो चौथो स्टेजमा पुगेको छ, अब पाँचौँ स्टेजमा त मर्ने नै हो। तपाईँ भए पनि म भए पनि
त्यसो हो भने सरकारको नेतृत्व कसले गर्ला त?
ए जनताले गर्छ होइन।
तपाईँहरूले भोट दिएर जिताएर पठाइसक्नु भएको छ।
अब यो स्थिति भयो भने जनताले आफ्नो खालको ताकत प्रदर्शन गर्छ। केपी ओलीले हाम्रो अध्यक्ष कमरेड प्रचण्डलाई किकले हान्यो भने नि, अब जनताको किक केपी ओलीले खाने हो, अनि जनताको सही त्यो किकको नेतृत्व जसले गर्छ उसको नेतृत्वमा बन्छ यो सरकार।
अब तपाईँहरूको कारणले गर्दा सरकार ढल्छ कि जनताको कारणले गर्दा ढल्छ त?
हामी यसको नेतृत्व गरेर आएका छौँ, हामी यो कुराकानी गरेर आएका छौँ, जनतालाई साँचो कुराकानी गरेर आएका छौँ। भ्रष्टाचार मुक्त हुनुपर्छ, समाजमा व्यथिति मुक्त हुनुपर्छ, सामाजिक न्यायसहितको नेतृत्व हुनुपर्छ भनिरहेका छौँ। यो सामाजिक न्याय, शान्तिपूर्ण जुन खालका वातावरण, यो समाजको सही नेतृत्व गर्न यो सरकारले सम्भव छैन, अहिलेको नेतृत्वले सम्भव छैन। त्यस कारणले त्यो बेला जनताले चाहेको नेतृत्वले गर्छ।
प्रसङ्ग बदलौँ। तपाईँ नेकपा माओवादी केन्द्रको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ, जनयुद्धमा पनि लाग्नुभयो, 62-63 सालको जनआन्दोलनमा पनि तपाईँ सक्रिय बन्नुभयो। त्यति बेलाको 62-63 सालसम्मको माओवादी र अहिले 81 सालको माओवादी बीच तुलना गर्नु पर्यो भने के फरक पाउनुभयो?
अब केही हाम्रा जीवन पद्धतिहरू, हाम्रो कार्यशैलीहरू, हाम्रा जो खालको चाहिँ जुन हाम्रो क्रियाकलापहरू अलि भिन्न, अलि फरक, अलि तपाईँको चाहिँ कमजोर भएको भन्ने हामीले अनुभूति गर्छौँ। मैले चाहिँ त्यो गरेको छु।
10 वर्षको बेलामा जनयुद्ध गर्दाखेरि जनतालाई जसरी सुशासन दिन्छु, जनतालाई अधिकार सम्पन्न गराउँछु भनेर लाग्नु भएको थियो, त्यो दिन सक्नुभयो?
एउटा कुरो त हामी सिङ्गल छैनौँ। यहाँका राजनीतिक तपाईँले बुझिहाल्नु भएको छ, अहिले अब दुईवटा पार्टी ठुलो पार्टी बनिरहेका छन्। यो सबैसँग मिलेर लोकतान्त्रिक आन्दोलनको नेतृत्व गऱ्यौँ हामीले। हाम्रो मुख्य भूमिका हाम्रो हो, यिनीहरूलाई सहकार्यको रूपमा ल्यायौँ हामीले। त्यो बेला निरङ्कुश राजतन्त्रको विरुद्धमा थिए, आज राजतन्त्र छैन तर राजतन्त्रको अवशेषहरू छ, त्यसका विरुद्ध हामी केन्द्रित छौँ। त्यसैले तपाईँले हाम्रो चाहिँ के हो त, माओवादी पार्टी यस्तै छ त, त्यस्तै हो र भन्ने कुराहरूमा त्यही भएर जनताले कारवाही गर्यो नि त। षड्यन्त्र पनि भए, धाँधली पनि भए, अपराध पनि भए, यी सबै कुराको बीचमा अनि मतदान गर्ने त जनता हो नि त, होइन? जनता ती बीचमा अलिकति के हामी प्रतिको जो कुराहरू, हाम्रा कार्यशैलीका कुरा, हामीप्रतिको जो खालका आशा भरोसाका कुराहरू, यी विषयहरूप्रति जनताले थोरै त्यो खालका चाहिँ मूल्याङ्कन गरे हो भन्ने लाग्छ। जनताको मूल्याङ्कन जनता सही ठाउँमा हुँदा हुँदै पनि, हाम्रा जनताको त्यो खालको मूल्याङ्कन हुँदा हुँदै पनि यस्ता खालको जो खालका बिचौलिएहरू, यो खालका बिचका दलालहरू, यिनका चाहिँ के कहिले कहिले उनीहरू हाबी हुँदा हामी माओवादी जनताको पक्षमा, जनताको जो खालका चाहिँ पक्षदाताहरू, यहाँका उत्पीडित वर्ग र सामुदायिक पक्षपातीहरू अलिकति हार खानुपर्ने, अलिक कमजोर भएको जस्तो अनि अविश्वास पैदा भएको जस्तो भएको छ भन्ने कुरामा मैले चाहिँ त्यो खालको अनुभूति गरेको छु।
पहिले संविधान सभाको निर्वाचनको बेलामा सबैभन्दा ठुलो पार्टी बनेको नेकपा माओवादी अहिले तेस्रो शक्ति बन्दाखेरि तपाईँहरू जस्तो इमान्दार नेताको मन त कुटकुटी खाँदो हो नि होइन?
होइन, कुटकुटी त सबै जनताले, त्यो त जनताले फिल गरिरहेको छ, हामीले पनि गरेका छौँ। अब हामी त्यो सबै हिसाबले नै हामी अहिले के भनिरहेका छौँ भने हामी त्यो ठाउँमा छैनौँ। हामीले जे जति अहिलेसम्म जो खालको चाहिँ कमजोर गरिरहेका छौँ ती कमजोरहरूलाई सच्याएर हामी पुनः एकचोटि फेरि पनि हामी जनताको अधिकारको निम्ति यहाँका दलितहरू, यहाँका महिलाहरू, यहाँका जनजातिहरू, यहाँका किसान र मजदुरहरूको पक्षमा हामी फेरि एकचोटि हामी नेतृत्व गर्छौँ, हामी लड्छौँ। त्यसैले तपाईँहरूले साथ दिनु पर्यो हामीले भनिरहेका छौँ।
पहिलो संविधान सभा निर्वाचन पछाडि अहिलेसम्म आइपुग्दाखेरिको जुन किसिमको पार्टी ओह्रालो लाग्ने क्रम छ त्यसको समीक्षा चाहिँ गर्नुभएको छ कि छैन?
होइन, गरेर मैले भनिरहेको छु, यो मेरो समीक्षा हो। यो मैले भने नि, हामी त के हो भने एउटा खालको सामूहिक जीवन पद्धतिबाट आएको पार्टीका कार्यकर्ता हौँ। हामी युद्धमा पनि मजाले युद्ध पनि लड्यौँ, हामीले मजाले शान्ति प्रक्रियाको पनि हामीले चाहिँ काम कार्यहरू पुरा गऱ्यौँ। मजाले त्यो बिचमा हामी जुन ढङ्गले अगाडि बढ्दै गर्ने बेलामा हामी यी सबै कामहरू गर्दै जाँदा हामी अहिलेको जुन खालको चाहिँ उसमा केन्द्रीकृत गरेर जाँदै गर्दै गर्दा हुँदा हामी यो स्यालहरूको बिचमा हामी प्रवेश गरे चाहिँ भयो। त्यो बाघको पनि मुख्य नेतृत्व अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा हामी यहाँ आउँदै गर्दा हामी चाहिँ काहीँ न काहीँबाट हामी पनि उनीहरू जस्तै भयो कि, हामी पनि त्यस्तै बेमानीहरूको चाहिँ चङ्गुलमा बेमानी नै भयो कि भन्ने सन्दर्भमा हामीले समीक्षा गरेका छौँ। अब हामी हिजो हामीले जति जे गल्ती गरेका छौँ, जे विषयवस्तुहरू उनीहरू सबै यो समाजको चाहिँ शान्ति र परिवर्तन, तपाईँको चाहिँ सुशासन भन्ने सन्दर्भमा हामीले जुन खालका चाहिँ मेहनत गर्यौँ त्यो चाहिँ त्यतिले पुग्दो रहन्छ है। अब जनताको ताकतसहित पुनः परिवर्तनको नेतृत्व हामीले गर्नुपर्छ भन्ने कुरामा हामी पुगेका छौँ। हामी त्यो निष्कर्षमा छौँ। आज जे भए पनि हामी यो प्रक्रियाको चाहिँ त्यो जो अहिले जो चाहिँ संविधान छ, सङ्घीयता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समानुपातिक समावेशी अर्थात् विशेषाधिकारको कुराहरू सहितको समाजवाद उन्मुख संविधान हामीले भनिरहेका छौँ। समाजवाद उन्मुख संविधान भनेको त के हो भने त्यहाँका चाहिँ गरिबहरूलाई खानाको व्यवस्था, किसानहरूलाई जमिनको व्यवस्था, मजदुरहरूलाई उद्योगको व्यवस्था, विद्यार्थीहरूलाई स्कुलको व्यवस्था अनि बिरामीहरूलाई हस्पिटलको व्यवस्था, इन्जिनियरहरूलाई तपाईँ निर्माणको व्यवस्था, यो सबै कुराको व्यवस्था भनेको समाजवादमा हुने हो। त्यस कारणले समाजवादमा जानको निम्ति हाम्रो पार्टी त्यसको नेतृत्व गर्न हाम्रो पार्टी आज पनि यही ढङ्गले हाम्रो आफ्नो तयारीमा छ। त्यही कारणले हाम्रो पार्टीमा ठुला ठुला बहसहरू छन्, ठुला ठुला त्यो खालका समीक्षाहरू छन्। त्यसलाई कङ्क्रिट नेतृत्व निर्माण गर्ने हाम्रो पार्टीको अहिलेको मूलभूत अभियान यो हो।
लामो समयसम्म सरकारमा बसिरहनु भयो र अहिले चाहिँ हामीले गल्ती गऱ्यौँ, अब हामी सच्चिन्छौँ, अब अगाडि बढ्छौँ भनेर तपाईँहरू जनतामाझ पुग्दाखेरि जनताले त्यति सजिलै पत्याउँछन् र?
जनताको कुरा यस्तो हो, जनता जहिले पनि परिवर्तन गर्छ हो। जनता यति महान पनि छ हो। जनताले हामी जनयुद्धमा जाने बेलामा पनि हामीलाई के हो भन्ने खालको प्रश्नहरू उठाएका थियौँ। हामी ती प्रश्नहरूको उत्तर दियौँ, हामी मरेर देखाइदिन्छौँ भन्यौँ, हामीलाई जनताले साथ दियौँ। आज पनि हामी समाजवादी क्रान्तिको कुराकानी गरिरहेका छौँ। हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामी फेरि पनि एकचोटि समाजवादी क्रान्तिको नेतृत्व गर्छौँ। त्यो नेतृत्व गर्दै जाने बेलामा हामी सबै हिसाबले सारा सबै डुबेछ भने पनि हामी त्यो नेतृत्व इमान्दारपूर्वक डुब्न तयार, तर समाजवादी क्रान्ति गर्छौँ, परिवर्तन गर्छौँ।
तपाईँको पार्टीमा जुन किसिमको विवाद देखिएको छ, जनार्दन शर्माले पार्टी फुटाउने भनेर धेरै चर्चा पनि चलिरहेको छ, यसलाई चाहिँ कसरी निर्मूल पार्नुहुन्छ त फेरि?
जनार्दनले पार्टी फुटाउँछौँ भन्ने होइन, एउटा कुरा यो हो। अर्को कुरा के चाहिँ हो भने विवाद भन्ने कुरो पनि यो छलफल हो, संवाद हो, बहस हो, हाम्रो आफ्ना विषयवस्तुहरूको बारेमा समीक्षा हो होइन। त्यस कारणले यो सम्भावना जुन खालका चाहिँ बाहिर जो खालको कुराकानी गरिरहेका छौँ, कोही कोहीले चाहिँ तपाईँका चाहिँ आगोमा घिउ राख्नुपर्छ, केहीबाट चाहिँ केही आउँछ कि पानीमा चाहिँ नुहाउने निस्किन्छ कि भनेर लाग्नेहरू पनि छन्। त्यो लाग्नेहरू पनि यहाँका दलालहरू छन्, यहाँका केही एजेन्टहरू छन्, यहाँका चाहिँ बिचौलीहरू त्यसरी पनि लागेका छन्। मान्छेलाई लोभ लाग्छ, मान्छे यो समाज हो नि त। त्यस कारणले मेरो कुरा अलि बढीले सुन्यो भने ओहो मेरो कुरा धेरैले सुन्यो भन्ने जस्तो लाग्ने हामी पनि मान्छे हो नि त। मानवीय हिसाबले हामीलाई पनि त्यो खालका चाहिँ लाग्छ नै, त्यो आकाङ्क्षाहरू हुन्छ नै। तर मूलभूत कुरो चाहिँ के हो भने अहिलेको नेतृत्वलाई अझ व्यवस्थित, अझ सुन्दर, अझ सशक्त बनाउनु पर्छ भन्ने कुराको बारेमा पार्टीभित्र बहस भएको साँचो हो। तर यहाँहरूले भने जस्तै जनार्दनले फरक मत राखे इत्यादि के हो? फरक मत भने के? हाम्रो अहिलेको पार्टीमा के हो भने अहिलेको नेतृत्व, आजको नेतृत्व, हिजो जनयुद्ध लडे त्यो नेतृत्व, त्यही नेतृत्व, आजको शान्ति प्रक्रिया काम पुरा हुँदैछ त्यही नेतृत्व हो। आजको सुशासनको नेतृत्व, सुशासनको मुद्दालाई स्थापित गरेको छ त्यही नेतृत्व। अब समाजवादी आन्दोलनको नेतृत्व पनि त्यही नेतृत्वले गर्ने हो। अब जनार्दनले जुन ढङ्गले चाहिँ विषयवस्तुलाई उठाइयो भन्ने कुरा उठाउँदैमा अचम्म हुनुपर्ने छैन। यो पार्टी फुट्ने कुरो त कल्प त एकताको कुरो गरिरहेछौँ हामी।
भने पार्टी फुट्दैन।
तपाईँ विप्लवहरू आउनुपर्छ, यदि इमान्दार छ भने विप्लवहरू आउनु पर्यो, यदि समाजवादी क्रान्तिकै कुराकानी गर्ने हो भने वैद्यहरू आउनु पर्यो। हिजोको विकेन्द्रित भएका, विखण्डित भएका माओवादी, थुप्रै माओवादी छ नि, यो सबै माओवादीहरू एक ठाउँमा आउनुपर्छ। एक ठाउँमा आएर मात्रै सपनाहरू पुरा गर्न सक्छौँ। शहीदहरूको कुरा, बेपत्ता योद्धाहरूको, घाइतेहरू, यी सबै कुराहरूको, ताकि हाम्रा चाहिँ तपाईँको धनकुटाकै यही कुराकानी गऱ्यौँ भने हाम्रो हरि खेपाहरू हो लगायतका जो साथीहरूको सपना थिए नि, योद्धाहरूको जुन खालका सपना थिए, घाइतेहरू छन् त्यहाँ, अपाङ्गहरू छन् त्यहाँ, तिनका चाहिँ सबैका सपना पुरा गर्नको निम्ति पनि यो सबै माओवादीहरू अलग हेरेर सम्भव छैन। एक ठाउँमा माओवादीहरू एक ठाउँमा बस्नु पर्यो, वैचारिक राजनीतिक नेतृत्व दिनु पर्यो र आम नागरिकहरू, परिवर्तन चाहने किसानहरू, मजदुरहरू त्यहाँ आउनु पर्यो र यहाँका मध्यम वर्गका मान्छेहरू, मिडल क्लासका मान्छेहरू, जो बुद्धिजीवीहरू, वकिलहरू, सबै मान्छे आउनु पर्यो नि। एकचोटि हामीले यो परिवर्तनको नेतृत्व दिनुपर्छ। त्यसको निम्ति सबैका चाहिँ यहाँका चाहिँ आफ्नो आफ्नो तहबाट सबैको चाहिँ सङ्गठित शक्तिको जरुर आवश्यकता पर्छ। त्यस कारणले यी कुराको बारेमा यसको नेतृत्व दिने सन्दर्भमा हाम्रा त्रुटिहरू, हाम्रा कमजोरहरू, हाम्रा केही मिस्टेकहरू, कार्यशैलीगत रूपमा हामी केही कमजोर भएको कुराहरूको बारेमा हाम्रो अध्यक्षले, हामीले सबैले भनेका छौँ। यी कुराहरूको बारेमा खबरदारी र त्यसको बहसका कुराहरू, फरक जुन खालका कुराहरू होइन, तपाईँको चाहिँ छलफलको विषय बनेको हो। तर फरक मत राखेर अनि भिन्न विषयवस्तु आएर यो कुरा, यो प्रतिगामी शक्तिहरू, यो बिचौलियाहरू यो विषयमा खुसी भएको रहेछ नि, त्यो खुसी खरानी हो त्यो।
तपाईँहरूले समाजवादी मोर्चा बनाउनु भएको छ। समाजवादी मोर्चाको खास उद्देश्य चाहिँ के हो?
समाजवादी मोर्चाको खास उद्देश्य भने सुशासनलाई स्थापित गर्ने, सामाजिक न्यायलाई स्थापित गर्ने अनि समाजलाई खास गरी सिधा भाषामा भन्यो भने समाजलाई भ्रष्टाचार मुक्त समाज बनाएर अहिलेको संविधानलाई, संविधानमा भएका व्यवस्थालाई कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ अझ परिमार्जित गर्दै अगाडि बढ्ने र समाजवादी क्रान्तिको तयारी गर्ने भन्ने हो।
तपाईँहरूले त समाजवादी मोर्चाले पार्टीको रूपमा रूपान्तरण गर्ने पनि त भनिराख्नु भएको छ नि त।
यो त गलत कुरो हो त्यो। अब विप्लवहरूको कुरै गर्नु परेन, उहाँहरू माओवादी नै थिए, हिजो पनि अध्यक्ष कमरेडको नेतृत्वमै थिए, आज पनि हुने कुरा स्वाभाविक भइहाल्यो। अलग अलग हिँडेका छन्, खाना अलग खाएका छन्, अलग हिँडेका छन्, यो कुरा एउटा पक्ष हो। तर अर्कोतिर माधव नेपाललाई अलगै पार्टी छ, उपेन्द्र यादव अलगै पार्टीमा छ, अरू साथीहरू अलगै पार्टीमा छ। कहाँको चाहिँ तपाईँको चाहिँ पार्टी एकता कुरा अरे? पार्टी एकता होइन, समाजवादी आन्दोलनको कुरा हो। यो सबै समाजवादी आन्दोलनको केन्द्रीकरण गर्दै गर्दा नेतृत्वमा पनि केन्द्रीकरण हुनुपर्छ भनेर त्यो खालको सोच, त्यो खालको वातावरण बन्यो भने त अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा मुख्य नेतृत्वको रूपमा स्थापित हुन्छ। यही हो
तपाईँ निर्वाचित सांसद हुनुहुन्छ। तपाईँ निर्वाचित भइसके पछाडि आफ्नो जिल्लामा विकासका कामहरू चाहिँ के के गर्नुभयो?
होइन। पहिलो कुरा विकासको कुरा, थुप्रै त्यहाँका चाहिँ जो सबै कुराहरू छन्, तपाईँका चाहिँ त्यहाँका सडक सञ्जालका कुरा, खानेपानीका कुरा, तपाईँको विद्युतीकरणका कुरा, शिक्षा स्वास्थ्यका कुरा, यी विषयवस्तुहरूसँग हाम्रो छलफलको विषय बनाएको छ र त्यो हाम्रो मुख्य एजेन्डाको रूपमा हामीले त्यसलाई उठान गर्ने कामहरू गरेका छौँ हामीले। त्यस कारणले यो विषयवस्तुहरूसँगै हाम्रो पूर्वाधारका कुराहरू, तपाईँ सडक, तपाईँ खानेपानी, यी तपाईँको चाहिँ निर्माणका पुल, पुलेसो, कुलेसो, यी सबै कुराहरूसँग हाम्रो छलफलहरू र हामीले कार्यान्वयनको एउटा चरणमा छ।
जनताले खास के भन्ने गर्छन् भने नेताहरूलाई भोट दिएर पठायो, त्यस पछाडि राजधानीमा केन्द्रित हुन्छन्, विकासका कामहरू गर्दैनन्, बोल्न चाहिँ धेरै कुरा बोल्छन् भनेर जनताहरूले जहिले पनि बारम्बार गुनासो गर्ने गर्नुहुन्छ।
यो मेरो कुरा कुनै गर्ने म अहिलेको यहाँका चाहिँ केन्द्रीय कार्यक्रमहरू र केन्द्रीय राजनीतिक कुराहरू बाहेक, अहिले सदनका कुराहरू बाहेक, मेरो त फेरि यहाँ नजिकै म काभ्रे जिल्लाबाट जितेको कारणले, काभ्रे जिल्ला पार्टी सङ्गठनमा भएका कारणले मैले भन्दाखेरि के भने मेरो चाहिँ आफ्नो यहाँका काम बाहेक त म जिल्लातिरै हो।
व्यस्त समयको बावजुद पनि रेडियो धनकुटा एफएमको विशेष संवादमा समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब रेडियो धनकुटा मार्फत त्यहाँका चाहिँ पूर्व पार्टीका मान्छेहरू, सबै साथीहरू, त्यहाँका शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्ग सबै साथीहरूको सम्मानका लागि तपाईँ हामी फेरि अहिले जीवित हुने मान्छेहरूले, जीवित हुने पार्टी पङ्क्तिले सबैले फेरि एकचोटि हामी सबै अन्तर्विरोधलाई थाती राख्दै एउटा खालको विद्रोह, एउटा खालको आन्दोलन, एउटा खालको तागत सहितको सङ्गठित हुनको लागि अपिल र अनुरोध सहित म बिदा हुन्छु। हस्त।
अहिले हामीले प्रस्तुत गर्यौँ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता सूर्यमान दोङसँग गरिएको कुराकानी। यो कार्यक्रम रेडियो धनकुटा एफएमको फेसबुक पेज र युट्युब च्यानल रेडियो धनकुटा एफएममा पनि सुन्न र हेर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई विशेष संवाद यति नै। अर्को हप्तासम्मका लागि म गोपाल बराइली पनि बिदा चाहन्छु। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।